दर्शकवृन्द, दिपक राज गिरीले आफ्नो नयाँ चलचित्रलाई आगामी वर्ष 2083 सालको दशैंमा ल्याउने चर्चा भइरहेको थियो र यसै क्रममा फाइनल्ली अब दिपक राज गिरीले आफ्नो नयाँ चलचित्र छ माया छ पक्कै 2 फिल्मलाई आगामी वर्ष 2083 सालको दशैंमा ल्याउने पक्का पक्की भएको छ। यो सँगसँगै आगामी वर्ष 2083 सालको दशैंमा एक्सनको टाइगर बिराज भट्ट भर्सेस दिपक राज गिरी बीच बक्स अफिसमा महाभिन्डान्त हुने पक्का पक्की देखिरहेको छ। आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, गत साल मात्र एक्सनको टाइगर बिराज भट्टको चलचित्र बाह्र गाउँ र दिपक राज गिरीको चलचित्र छक्का पन्जा 5 बीच बक्स अफिसमा महाभिन्डान्त भएको थियो भने गत सालको बक्स अफिस भिन्डान्तमा एक्सनको टाइगर बिराज भट्टको चलचित्र बाह्र गाउँले छक्का पन्जा 5को छक्कालाई उडाइदिएको थियो। बाह्र गाउँ फिल्मको धमाकालाई देखेर दिपक राज गिरीको होस पनि उडेको थियो। फेरि पनि आगामी वर्ष 2083 सालको दशैंमा पनि एक्सनको टाइगर बिराज भट्ट र दिपक राज गिरी बीच बक्स अफिसमा महाभिन्डान्त हुने भएको छ। एक्सनको टाइगर बिराज भट्टको चलचित्र बाह्र गाउँ 2 फिल्म र दिपक राज गिरीको चलचित्र छ माया छ पक्कै 2 फिल्म आगामी वर्ष 2083 सालको दशैंमा आउने पक्का पक्की भइसकेको छ। जस कारणले गर्दाखेरि आगामी वर्ष 2083 सालमा पनि एक्सनको टाइगर बिराज भट्ट र दिपक राज गिरी बीच बक्स अफिसमा महाभिन्डान्त हुने भएको छ। गत सालको भिन्डान्तमा एक्सनको टाइगर बिराज भट्टले बाजी मारेका थिए भने आगामी वर्ष 2083 सालको दशैंको फुलपातीमा कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी नै छ। यति बेला बाह्र गाउँ 2 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने बाह्र गाउँ 2 फिल्मले आगामी वर्ष 2083 सालको दशैंमा बक्स अफिसमा एक छत्र राज गर्ने देखिरहेको छ। बाह्र गाउँ 2 फिल्मसँग जुट्नुको लागि सानोतिनो फिल्महरूले बाह्र गाउँ 2 फिल्मको नजिक नआए राम्रो हुने देखिरहेको छ। किनभने बाह्र गाउँ 2 फिल्मलाई एक्सनको टाइगर बिराज भट्टले अहिलेसम्मकै खतरनाक फिल्म बनाइरहेका छन्। जस कारणले गर्दाखेरि यति बेला चलचित्र बाह्र गाउँ 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने बाह्र गाउँ 2 फिल्म मार्फत फेरि पनि एक्सनको टाइगर बिराज भट्ट र समीर भट्टले नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाउने पक्का पक्की देखिरहेको छ।